अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
होइन बुढो, सधैँ 2 घन्टा टोयलेटमा बस्ने मान्छे आज त 2 मिनटै निस्क्या हौ त तिमी।
अब खाना पाए पो फाल्न पनि 1 घन्टा लान्छ। खाना नपाएपछि त पिसाब फेर्न भन्दा नि दिशा हार्न चाँडो हुँदो रहेछ क्या आन्छो।
ल ल भित्र खाना आऊ,
के पकाइछौ र आन्छो?
भेराइटी भेराइटी पकाइछु खाना आऊ।
ल ल बाहिर पिँढिया ल्याएर राख, म हात धोएर आउँछु।
लट्टे भात खायो?
अब खाने हो।
तरकारी।
ए भेराइटी भेराइटी पकाइछन् अरे।
ए हो।
फेरि यहीँ ल्याऊ है आन्छु। ए आन्छु, अनि आज पनि झोलै पकाइछौ होइन? दोकानमा चामल माग्न जाऊ भनेर मैले भनेको होइन तिमीलाई?
चामल माग्न त गएको थिएँ नि, पुरानो हिसाब सुनेर आएँ। 26,000 भएछ, अब त्यो नतिरेसम्म त दोकानमा नफर्के नि हुन्छ रे, बाँकी साँकी पाइन्न रे। अब खाऊ खाऊ, बारीमा जे जे छ त्यही त्यही उसान देऊ, खुरु खुरु खाऊ। मान्छेले यही पनि खान पाएन तिमीलाई चाहिँ।
ओहो आन्छु, यसमा त नुनै आएन त यो झोलामा।
आज नुन आएन, भोलिदेखि त यो पहेँलो देखिने बेसार पनि आउँदैन, जे जे छ त्यही त्यही खाऊ।
ओहो, यसरी नुनै खान नपाएपछि त व्रत बसे जस्तो भइहाल्यो नि। के भए चामलै नदिए नुन मात्रै भयो भने ल्याउनुहोस् भनेर माग्न पर्दैन तिमीले।
कम त बिन्ती गरेँ मैले त्यो बनकैलीसँग। यो पनि खाता लेख्दैन है बनकैली दिदी,
ए यो पनि लेख्ने? एक्जाम आउने कहिले होइन, सधैँ लेख्ने मात्रै। ए पहिलाकै 26,000 बाँकी छ, अझ यो पनि लेखेर हुन्छ?
लकडाउन भएर मात्रै त हो, नभए त दिइहाल्थ्यौँ नि।
ए मलाई पनि लकडाउन भएर त हो नि, नत्र म दिइहाल्थेँ नि। हामीलाई उधारो दिन्नन्, मैले यहाँ कसरी दिने?
लौ न बनकैली, यति खर्च पानी त हेरिदिनु पर्यो, नभए त भोकै मरिने भयो नि।
कति हेर्ने तिमीहरूलाई, कति हेर्ने? 26,000सम्म त हेरेको हो के अरे? अब तिमीहरूका बुढाबुढीलाई यहीँ ल्याएर पाले मात्रै हो, अझ हेर्ने कुरा गर्दै रहेछन्। अब त तिमीहरूले मलाई हेर्ने हो। 26,000 भइसक्यो, कहिले दिने बरु पैसा?
यति त हेर्दैनौ बनकैली दिदी, नभए त भोकै मरिने भयो कि।
ए त्यस्ता कुरा मलाई केही मतलब छैन। मलाई 9 भइसक्यो, पुलिस आउने बेला भइसक्यो, म यहाँ सडक तान्ने बेला भइसक्यो। जाऊ बरु कुरकुरु,
नुन मात्रै भयो नि देऊ न बनकैली।
यस्ता कुरा नगरेर यहाँ ढिलो हुन्छ मलाई यहाँ।
हजुर हजुर, नमस्कार हजुर नमस्कार। के अरे? होइन, मिटिङ त आजै राख्नुपर्छ, राति 12 बजीसम्म भए पनि मिटिङ जसै राख्नुहोस्। मिटिङ नबसे त हुँदै न त बर्बादै हुन्छ अब क्यार नि। ल ल, म घरबाट हिँडेँ, मिटिङको तयारी गर्नु।
नमस्ते नेताज्यू,
ओहो नमस्कार। अनि को नानी अरे तिमी?
म लट्टे कि बुढी के?
लटे? अनि को लटे?
चुनावमा हाम्रा बुढाबुढीले तपाईँले जिताउन कम त मेहनत गरौँ, अहिले तपाईँले को लट्टे भन्नुहुन्छ?
ए लटे लटे, ए याद आयो मलाई, छर्लङ्गै याद आयो। ल अनि कता आयो त नि, के काम छ?
के हो नि नेताज्यू, लकडाउन भएर खाना पनि पाइएन, काम पनि छैन।
एकैछिन पर्ख त। हेलो
नमस्कार नेताज्यू।
नमस्कार नमस्कार, के छ ल भन्नुहोस्।
यहाँ जनताहरू भोकाहरूलाई चाहिँ यसो सिलिन्डर बाँड्न जान पर्यो, यसो जनताको माया पनि पाइन्थ्यो कि भनेर लिएर जाऊँ कि भनेर।
अहिले यस्ता सिलिन्डर कुरा छोड्नुहोस्, त्यत्रो खर्च गरेर चाहिँ नेताजी भइएछ, पैसा नउठ्ने चिरिक्क कहीँ जाने हुन्न। त्यस्ता अहिले सिलिन्डरको पछाडि लाउने भने फेरि यता कुर्ची फुत्केला, अनि सिलिन्डरको पछाडि लगाएको लाई भइएला फेरि। अरू पार्टीहरू चाहिँ कुर्चीको पछाडि हिँड्ने, हाम्रो पार्टीमा चाहिँ सिलिन्डरको पछाडि हिँडेर बर्बाद हुन्छ। त्यही भएर चुप्प लाउने, आफ्नो कुर्ची बचाउने। ल ल ल, म आइहाल्छु। ल अब के अरे नानी भन्नु खोजेको तिमीले, के अरे भन त।
कस्तो नसुन्नु भएको र तपाईँले? लकडाउन भएर खाना पाइएन भनेर तपाईँ आएको।
ए एकैछिन पर्छ है नानी। हेलो ल भन्नुहोस्।
ए ल हुन्छ हुन्छ, तपाईँ बाटो निस्केर बस्नुहोस्, म तपाईँ घर आएर तपाईँलाई पनि लिएर जान्छु। ल ल म हिँडिहाल्छु। ल के अरे नानी भन त, हतार हो।
कस्तो नसुन्नु भएको र, लकडाउन भएर दुःख पर्यो खान पाए।
ए एकछिन पर्छ, फेरि गाह्रो छ क्या नेता हुन, कहाँ सजिलो छ। ल हजुर नमस्कार। के अरे हिँडिहाल्न पर्यो? ल म हिँडिहालेँ। ल ल ल तेरिका गाह्रो छ क्या नानी यता ल। ल नानु मलाई गएँ, तिम्रो के समस्या अब पछि सुन्दै गरौँला है। ल अब यस्तो लकडाउन छ, यो कोरोना आएको छ, यसरी बाहिर हिँड्ने होइन, यस्तो कोरोना आउँछ घरै बस्ने खाने बस्ने हो। ल तिम्रो बुढालाई सोधेको छ भन्दै है। ल ल पछि कुरा गरौँ ल नानी।
यस्ता नेतालाई भोट दिएर नि कामै रहन्छ। घरानी कोही रहन्छन्, पैसा माग्न जाँदाखेरि खान्न पार आएको भन्छन् होला। ह्या जान्न म त। मिल्के दाइ, हजुरसँग 1000 रुपियाँ थियो कि?
हजुर बहिनी। हत्तेरिका बहिनी, भर्खरै पराल झारेँ, अब टडकाएर लिएर गयो पैसो। अलि अगाडि भनेको त हुन्थ्यो नि बहिनी, तिम्रो त काम खुवाउनै पाइनँ नि, क्या नि खोइ।
छैन है दाइ?
अँ पैसा छैन।
दिदी,
है
हजुरसँग 1000 रुपियाँ होला?
किन चाहिन्छ तिमीलाई पैसा? सधैँ पैसा भनेछ, माग्दै हिँडेछ, पैसा भनेछ। के घर बनाउन लाग्छौ? गहना किनेछौ? के को लागि चाहिन्छ तिमीलाई त्यो पैसा?
घर खर्चै भएन कि दिदी।
तेरो बुढाले पैसा कमाउन्न? हुन त गतिलो बुढो भए पो पैसा कमाउनु। ऊ बेला के कानै पाएन र ल्वात्त पहिला गइस्, अहिले आएर दुनियाँसँग हात पिजाउँदै हिँड्न परेछ। यस्तै हुन्छ तेरो बुद्धि नपुगेसी। अझ अझ चम्किँदै हिँड्छ।
कति ठुली हो, छैन भने त भइहाल्छ नि, खुब वचन लाउन पर्ने। ओहो, त्यसलाई नि दुःख पर्ला नि, मैले नि जान्छु त्यसलाई। यस्तो दुःख पर्दाखेरि नि सहयोग गर्ने कोही नहुँदो रहेछन्। हो, सारा गाउँ डुल्दाखेरि नपासी मैले क्यारम त नि। तिमी घरको मुली मान्छे कहीँ नजाने, जहाँ पनि मै तेर्सिन पर्ने, जे जे पकाएको छु त्यही त्यही घिच।
ओहो, यसरी त तिमीलाई त ठिक हुने भयो, मलाई त गाह्रो हुने भयो नि त आन्छो।
मलाई चाहिँ कसरी ठिक नि?
ओहो, अब खानै नपाए नि तिमी त मोटी थियौ, सिलिम हुन्थ्यौ, तिमीलाई त एकदम ठिक हुन्थ्यो, मलाई त एकदम झ्याउ हुने भए। त्यहीँ माथि त पहिले ओठ निस्किएको छ, अब खान नपाउँदा अब हड्डी पनि निस्किने भए। मामा छोराले फोन गरेछ, के भन्न फोन गर है यसले।
यिनले दिन्छन् कि दुई दिनमा भन्न त्यसो।
हेलो मेरो भाइ, मेरो मुटु, मेरो ढुकढुकी, कहाँ छौ क्या तिमी?
म यतै छु लटे दाइ, तिमी कता हौ?
म घरमै छु मेरो भाइ।
दाइ तिमीसँग 15-20 हजार छ होला।
अच्छा किन?
दाइ हेर न, बा बिरामी भएर हस्पिटल लिएर आएको, पैसै पुगेन। यसो 15-20 हजार हालिदिनु पर्यो दाइ, पछि लकडाउन खुलेपछि तिरौँला नि दाइ।
ल म झन् खाने खर्च भएन भनेर तँसँग मागौँला भनेको त उल्टो यसले मसँग पो पैसा माग्छ।
ए एक दुई दिन नखाएर मरिन्न के दाइ, पहिला यहाँ बाला बचाउनु पर्यो।
पैसा हाल्देऊ न, पछि तिरौँला नि, क्यान नराखौ।
ल यहाँ एक दुई छाकका कुरा आछ, चार छाक भयो यहाँ झोल पानी मात्रै खाएको, अब एक दुई छाक नखाने भने त पक्लकै ढलिन्छ क्या यहाँ।
ल ल, पैसा हुने मान्छे ठुलो पल्टी त रहेछन्। थाहा भयो, तिमीलाई पनि भोलि पर्सि दुःख पर्ला नि, त्यो बेला यो भाइ चाहिएला नि, त्यो बेला म देखाउँछु तिमीलाई।
हेलो हेलो भाइ, ए भाइ हेलो, काटेर मर चा, कुरो बुझ्नु सुन्नु केही छैन, त्यसै रिसाउँछ क्या यो भाइ फेरि। अब के आर्मी होला क्या आन्छो आन्छो बरु यसो माइत तिम्रो आमा
ए अझ मेरो माइत पो भन्ने, जे पर्दा नि मेरै माइत भन्ने। ए आमा खाना पाइन ल्याऊ पैसा भन्दाखेरि के भन्छन्, आफै पहिला गइकन बल्ल खाइस भन्छन्। म त बरु भोकै बस्छु, जान्न माइत माग्न। खाऊ तिमीले यही तरकारीको जान्ता,
आन्छु सुन न, कुरो यस्तो हो क्या आन्छु सुन न सोना।
जे गर्दा नि मेरै माइत देख्ने। ओहो कस्तो रोग आएको कि यो कोरोनामा भात खान पनि नपाइने भयो। बरु जोत्ने घर माग त साहुबासँग यसो अलिअलि पैसा दिन्छन् कि।
ओ अस्ति तिमीलाई मासु खान मन लाग्यो भनेर 200 रुपियाँ मारेर लिएर आएको, 200 रुपियाँ ऋण लगाइसक्यो, फेरि माग्दा देला नि त नि त्यो साउले।
अब बर्खा लाखा के जोतेर सुलाम्ला भनेर माग के जस्तै दिन्छन् ती साहुबाले। जस्तै फोन गरिहाल त, फोन गर छिटो फोन गर त, दिन्छन् के ती कस्तो मनकारी छन्।
घर बाहिर ननिस्काएर जे छ त्यही खाऊ, बारीमा टिपेर ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो। हेलो,
अच्छा काकी पो बोल्नु भएछ। काकी नमस्कार।
नमस्कार लडी, नमस्कार। होइन के आएर बसिछ त नि त घर?
अब हेरालो भएर बसिछु
अहिले भने अनुहार सुहाउँदो काम पाइछ लटे। अनुहार पनि जनावर हेर्ने जस्तै छ, काम पनि ठ्याक्कै त्यस्तै पाएको छ। कस्तो जुराएको होला यसलाई।
होइन, आफ्नै बुढी हेर्ने बुढीको हेरालो भएको छु। अब खानासाना पाइयो छैन, अमिलो अनुहारबाट मैले बुढी हेर्ने, बुढीले मलाई हेर्ने, यस्तो पो ताल परेछ क्या यहाँ त।
ल गजब भयो क्या नि लटे, मान्छेले बुढी हेर्न नपाएर विदेशमा कति तडपेर बस्छ, तँ त आफ्नो बुढी हेरिरहनु भयो त अनेक भयो क्या नि। आफ्नो बुढीलाई हेरिरहन पाए त न भोक लाउँदो रहेछ, न तिर्खा लाउँदो रहेछ, न निद लाउँदो रहेछ, हेरिरहँदा त आनन्द हुँदो रहेछ लटे। बरु हेर लटे, यो लकडाउनको बेला फुर्सद मिलाएर बाउ पनि उपाय गरिहाल।
ए काकी लौ न, यहाँ त घरमा त चामलै खान पाइएन, झोल पानी खाएर मात्रै बस्न पर्यो। यसो 1-2 हजार रुपियाँ पैसा भएदेखि भोलि पर्सि अब बर्खा लाउनु लाग्छ, जोतेर सुलाउँथेँ।
ए आइज नि त आइज लटे, 1-2 हजार भने के ठुलो कुरा हो र, आइज नि त आइज,
आहा हो र, त्यसो भए म आइहालेँ है त काकी।
आइज नि त आइज, आइज।
आन्छु। ओहो काकीले 2000 रुपियाँ दिन्छु रे, म लिन गइहालेँ। ल है म लिन गइहालेँ।
ल ल बुढो गइहाल। ओ बुढो सुन त सुन, 500 रुपियाँ बढी माग, मेरो कपाल कस्तो चिला छ कि एउटा स्याम्पू र कन्डिसनर ल्याइदेऊ।
ओ मान्छेले यहाँ खाना पाएन, म नुहाउन कुरा आर्छ हो। लुवाधुनी साबुनले मजाले नुहाउ, तिम्रो चायाँसाइँ सबै जान्छ, भात खाने कुरो छैन।
जसरी ल्याइदियो नि त्यहाँ।
ए नगराउ त्यस्तो कुरो नआएर।
ओ बुढो बुढो त्यहाँ पैसा बासी नुन तेल बेसार चामल सबै लिएर आउने, अनि गोलभेडा पनि ल्याऊ है, तिउन मिठो हुन्छ के।
हजुर।
अनि पैसा रह्यो भने एक पाउ मासु पनि ल्याउने।
ओहो पैसा आएन, डिमान्ड आइसक्यो है। ल ल जे जे आउँछ त्यही त्यही सबै लिएर आउँछु। ल राम्रोसँग बस्नु ल। हो यसरी सघाइ गरे पो गाउँमा बस्न पनि रमाइलो लाग्छ।
जय नेपाल सर। सर मैले दुईवटा मोटरसाइकल समातिसकेँ। यहाँबाट त मान्छे त के सर, म च्याप्पै मुसा पनि हिँड्न दिन्न। हजुर सर, ढुक्क हुनु सर। हजुर सर।
ओहो बाटामा त पुलिस बसेर त मान्छे हिँड्नै दिएको रहेछ, यताबाट पो घुमेर जान पर्यो।
ए यत्रो घुमाएर झन् पुलिसलाई छक्कायो भने त पुलिसलाई छकाउन के सकिन्थ्यो? होइन के उपाय लाएर बोर्डर क्रस गर्ने होला? यताबाट घुमेर जाउँ भने फेरि अगाडि पुलिस आउने होला। जे छ त्यही भनिदिन्छु सिधा हिसाबले।
ए दाइ, कता घुम्न जान लाउनु को?
अब खान नपाएर त्यसै ज्यान घुमाएछ सर, किन घुम्न निस्किन्थ्यो र सर?
हेर त फेरि मास्क पनि नलाउनु रहेछ, मास्क लगाएर आउनु जानु।
एउटा मास्क थियो सर, फाटो।
मास्क फाटेको भए अर्को किन लगाउन पर्दैन?
अब अर्को किन्ने पैसा भएका भए त बिस्कुट किनेर खाइहाल्छ नि सर।
अनि मास्क छैन भने घर बस्ने हो कि बाटो बाटो हिँड्ने हो? जाने खुरुक्क घर।
अब घरमा बसेर के गर्ने सर, खानेकुरा सकिए पछाडि एकजना काकीले चाहिँ 2000 रुपियाँ दिन्छु भन्थ्यो नि, त्यही लिन जान लागेको क्या सर।
अझ फेरि मैले भनेको नमान्ने, 100 चोटि उठबस गर्ने यहाँ।
100 चोटि सर भोको पेट के उठबस गर भन्नुहुन्छ क्या हजुरले? पहिला टन्न खुवाउनु सर, त्यसपछि मैले मात्रै के मेरो घरको बुढी धरी लिएर हामी बुढा बुढी दिनभरि भने दिनभरि उठबस गर्छौँ क्या सर।
बढी नबोल्नु त्यहाँ, अहिले फेरि 200 चोटि गर्न लाउला, फेरि 100 चोटि उठबस गर्नु छिटो। 1 2।
बा यसरी त हुन्न भाइ, यी पुलिसले त थाहा पाइहाल्छ। के उपाय लाउने होला? केही गर्नु पर्यो। ए सर,
कता जान लाउनु भयो?
म प्रेसको मान्छे, रिपोर्ट लिन जान लागेको।
के को रिपोर्ट लिन जान लाउनु भयो?
अब पुलिसवाले बाटोमा बसेर कतिको राम्रो ड्युटी अरेका छन्, अब मास्क लाएर ड्युटी अरिछन् कि मास्क नलाइकन ड्युटी अरिछन् कि आफ्ना मान्छे भनेर बाटो छोडिदिएका छन् कि कस्तो अरेका छन् भनेर म पुलिसकै रिपोर्ट लिन आएको क्या सर। अनि ड्युटी राम्रोसँग अरू भएछ नि हजुरले।
खै के राम्रो भन्ने के नराम्रो भन्ने, मलाई त यो बाटोमा बसेर जनता समात्नु भन्दा नि चोर समात्न धेरै ठिक लाग्यो। यहाँ बस्यो सबै जनताहरू झुटो बोलेर हिँड्न खोज्छन्, के के नै आपत पर्यो भनेर हिँड्न दियो, आखिरीमा केही हुँदो रहेछ, कोही खुट्टा तन्काउन हिँड्ने, कोही हावा खान हिँड्ने रे। यसरी नै हुन्छ त यो लकडाउन।
अनि ए सर, सबभन्दा झुटो चाहिँ के भनेर हिँड्छन् क्या जनताहरू बाटोमा?
सबैभन्दा बढी झुटो त झन् साथीको प्रेसका लिने अनि आफूले आफूलाई प्रेस हुँ भनेर झुटो बोल्दै हिँड्ने।
ए अनि के तपाईँको आँखा धमिरो लागेको छ? तपाईँले चाहिँ अनुहार चिन्नुहुन्न? हँ?
कसरी चिन्नु, मुखा मास्क लाएर हिँड्छन्।
ए मास्क लगाएर हिँडेपछि मास्क खोल्न सक्नुहुन्न तपाईँ? कि मास्क खोल्न डराउनुहुन्छ क्या सर तपाईँ? यस्ता नक्कली प्रेसहरूको त अनुहारको मास्क खोलेर राम्रोसँग अनुहार चिनेर पठाउनु होला। यस्ता नक्कलीलाई हिँड्नै दिनुहुन्न क्या सर बाटा। ल म अर्को चेकपोस्टमा जान्छु, तपाईँ राम्रोसँग ड्युटी गर्नु होला है।
बस्नुहोस् त एकचोटि, तपाईँले राम्रो कुरा सम्झाउनु भयो, यो कुरा तपाईँबाटै सुरु गर्नु पर्यो। खोइ मास्क खोल्नु त एकचोटि ल,
ए प्रेसले चाहिँ मास्क खोलेर हिँड्छन्? हँ? तपाईँ पुलिस भएर ड्युटी बसेको यही हो? बाटा हिँडेको मान्छेलाई, बाटा हिँडेको प्रेसलाई चाहिँ मास्क खोल भन्ने ड्युटी बसेको यही हो तपाईँ? तपाईँको फोटो चाहिँ पत्रिकामा छापिदिउँ? हँ?
अझ धेरै पनि मास्क खोल्नु खुरुक्क,
ए म खोल्दै खोल्दिनँ, मास्क किन खोल्ने मैले?
मास्क खोल्नु भनेको छिटो खुरुक्क खोल्नु।
ल ल हेर्नुहोस् यहाँ, ए छप पर्नु भयो होइन, अनुहार मिल्यो होइन, ठ्याक्क होइन। ए
रोक्नु त रोक्नु, एकचोटि मास्क खोल्नु, रोक्नु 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 त।
ल हेर्नुहोस्,
ए फोटोमा चाहिँ ओठको टुङ्गो बाहिर निस्केर हिँड्छ, यहाँ चाहिँ निस्किएर रहेछ।
ए यो त सर हेर्नुहोस्, पहिला मेरो लभ पर्दाखेरि खिचेको फोटो हो क्या सर। पछि बिहा भएपछि मेरो टुँडो निस्क्यो, श्रीमतीको भुँडी निस्क्यो। अब यस्तै हो क्या सर। ल गएँ है म।
ए तिमीलाई नक्कली प्रेस, साथीको प्रेसका झुन्डाएर अझ प्रेस हुँ भन्दै हिँड्ने, पुलिसको रिपोर्ट गर्दै हिँड्ने अझ।
सर यसको मेरो अनुहार मात्रै नमिल्ने त अनि विचार कस्तो मिल्छ?
चुप लाग्नुहोस् न तपाईँ। अब तपाईँ खुरुक्क न टाउको तल खुट्टा माथि गरेर 2 घन्टा त्यहाँ उल्टो उभिएर बस्ने,
ए म किन उल्टो उभिएर बस्ने हो र सर?
अनि उल्टो काम गर्नेलाई उल्टै त उभाउने हो।
ए मैले के उल्टो काम गरेको छु क्या सर? सबभन्दा उल्टो काम भने त हाम्रो देशमा नेताहरूले हो। ती नेताहरू चाहिँ अहिले हेर अक्सिजनका पछाडि हिँड्न छोडेर कुर्सीका पछाडि हिँड्छन्। सबभन्दा उल्टो काम त नेताहरूले गरेछन्। नेताहरूले उल्टो बनाउन लाउनु न सर। हामी जब खान पाएर रासन पानी लिन हिँडेका जनतालाई चाहिँ उल्टो बनाउन लाउने सर तपाईँ त।
चुप लाग्नुहोस् तपाईँ, अझै धेरै बोल्ने। अब तपाईँ 2 घन्टा होइन 4 घन्टा उभिनु त्यहाँ।
बा यसरी नै हुँदैन हुँदैन। अनि के उपाय लाएर पैसा लिन जाने होला क्या म? आइडिया केही गर्नु पर्यो। होइन कस्तो म्याराथनमा भाग लिने जाएर टुई टुई हिँडिच्याउ क्या तिमी, सुत्केरी झैँ हिँड न, सुत्केरी झैँ हिँड।
यहाँ अहिले पुलिस देखेपछि सुत्केरी झैँ हिँडिहाल्छु नि।
पुलिस अब सुत्केरी चाहिँ एकदम बेथा लाग्यो अरे कराउ क्या चिच्चाउ मरे मरे आमा पनि भन ल भन।
यहाँ पुलिस त्यहाँ बसी यताबाट जाऊँ न, अनि यत्रो लठाएर गर्नै पर्दैन नि।
ओहो पुलिसलाई झुकाउन खोजेर हुन्छ? होइन मैले झुकाउन खोजेको थिएँ, नसकेर त तिमीलाई यत्रो नाटक गर्न लागेको नि मैले। ल ल बेथा लाग्छ होला।
अये नि आमा मऱ्यो नि बुढो।
नात्या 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 अब नात्या कति नात्या नात्या।
ए बुढो,
अनि तिमीलाई छोरा जन्मिन्छ जस्तो लाग्छ कि छोरी जन्मिन्छ जस्तो लाग्छ कि?
अर्कोलाई यस्तो गाह्रो भयो, छोरा र छोरी चाहियो तिमीलाई।
अनि एउटा रहर हुन्छ नि त मान्छेको। अनि छोरी जन्मिए नाम के राख्ने?
एकछिन एकछिन एकछिन, कता हो मास्क नलागेन?
मान्छेलाई यहाँ हतार भएर चप्पल त लाउनु भएन, मास्कको कुरा।
मासका कुराहरू हुन्छ तपाईँ।
अनि के भयो त नि उहाँलाई?
अहिले पराक्क बटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। अनि तपाईँको बिहा भएको छैन?
भएछ,
अनि तपाईँले आफ्नो श्रीमतीलाई दुई जुकी बनाउनु भएको छैन?
बिहा भएको 1 महिना भएको छैन, अहिले कसरी 2 जिउकी हुन्छ र? इमर्जेन्सी सेवा हो र। तर उहाँको भुँडी हेर्दा त 2 जिउकी होइन 3 जिउकी जस्तै देखिनुहुन्छ त।
अब धेरै बोल। अरे बुढो झऱ्यो के झऱ्यो।
ल हिँड हिँडिहाल।
एकछिन एकछिन एकछिन, अनि हस्पिटल जति छ सबै माथि छ त, तल किन जान लाग्यो त?
ए सर हामीले खोजेका मुखा डक्टरै तल छन् क्या सर। हिँड
ए ओ पख पख पख, तिमीलाई झुट बोल्ने, तिमीलाई आज नसमातेर कहाँ भेट्छु पर्ख तिमीलाई। अब घर गएर थुपुक्क बस्ने, भेटेका भए जरिवाना तिराउँदै तिमीलाई यहाँ।
खुब राम्रो एक्टिङ गर्यो, अर्कालाई त्यसै दुई जिउकी बनाएर।
अनि कस्तो खालको बेलुन लिएर आएको थियो नि, पट्ट फुट्ने खाले बेलुन ल्याएर।
तिमीले त्यही हात राख्न पर्छ र?
पखान्छु चिन्ता नमान, मसँग एउटा खतरा खालको आइडिया छ, त्यो आइडिया नि।
तिम्रो आइडिया साइडिया मान्दिनँ म त, बरु भोकै बस्छु, तिम्रो आइडिया पछि लाउन्न म।
ए आन्छु, अच्छा लौ न आउन।
नाटक त सबैले गर्थे, यस्तो ठुलो नाटक त अहिलेसम्म देखेको थिइनँ, फिल्मै हेरे जस्तो बनाइदिए मलाई त। ए भगवान्।
बरु नाटक साटक गर्दिनँ म त, बरु भोकै बस्छु, तिमीले गर्दाखेरि आज झन्डै।
ओ नमस्कार।
नमस्ते।
नमस्ते नमस्कार।
नमस्ते लटे भाइ।
ओहो आज त डाक्टर साहब र प्रिन्सिपल साहब त पुरै ट्राफिक भएर पो हिँड्नु भएको रहेछ। कहाँ थियो हजुरहरूको चेकिङ आज?
त्यस्तो होइन कि लटे भाइ, आज हाम्रो परिवर्तित नेपालले यहाँ वार्ड नम्बर 19 मा चाहिँ राहत वितरण कार्यक्रम गरेका छौँ र यो कोभिडको महामारीको लागि निःशुल्क चाहिँ PCR test गरेका छौँ। त्यहाँ तपाईँहरू पनि आउनु पर्यो नि, यता कहाँ हिँडिराख्नु भएको छ?
ल न डाक्टर साहब, हामी पनि आज झोलपानी मात्रै खाएर बसेको 4 दिन भइसक्यो। अब पनि 1-2 दिन खाना पाइएन भने हामी त त्यसै ढलिन्छ। लौ न हामीलाई पनि केही राहत दिन पर्यो। नमस्कार नमस्कार।
ल लटे भाइलाई थाहै रहन्छ त। तपाईँकै आडामा चाहिँ हामीले अशक्त असहायहरूलाई चाहिँ राहत वितरण गरिरहेका छौँ। यसरी बस्ने हो त नि। ल हिँड्यौँ हामीसँग, हिँडिहालौँ त त्यहाँ। ल हिँडिहालौँ त, हिँडिहालौँ त्यहाँ यस्तो यहाँ बसेर हुन्छ।
आहा ल जाउँ न, हामीलाई राहत दिइहाल्नु पर्यो हिँड।
तपाईँहरू यसरी नजिक नजिक किन बस्नुभएको? 2 मिटर टाढा बस्नुपर्छ भन्ने थाहा छैन तपाईँहरूलाई?
ए हामी बुढाबुढी हौँ क्या सिस्टर, हाम्रो मिटर एउटै हो है आन्छु।
ए
सिस्टरको बिहा भएर हिँड्छ क्या आन्छु, त्यही भएर।
ए तपाईँहरू यसो मिलेर बस्नु है, यसो टाढा टाढो भएर बस्नु है। अहिलेको टाइममा के गर्नु अब अप्ठ्यारै छ है। ल तपाईँहरू अलिकति टाढा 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 बस्नुहोस् त, अलिक टाढा टाढा है, अलि टाढा, अलि टाढा टाढा बस्नुहोस् है, अलि टाढा जानुहोस् है, अलि टाढा टाढा बस्नुहोस् है।
ओहो दाइ, यहाँ त झन् अँगालै हालेर।
हाम्रो अत्याधिक मुया छ क्या सिस्टर, हामी एक पल पनि छुट्टिन सक्दैन। है आन्छु?
ओहो दाइ भाउजूको माया चाहिँ गाढै रहेछ।
बुढो आजबाट त भात खान पाइने भयो।
आन्छु त्यही त नि आन्छु, हामीलाई यस्तो दुःख आपद परेको बेला हामीलाई कसले सहयोग गरे? हाम्रो लागि त हेर आन्छु, हाम्रो परिवर्तन नेपाल संस्था त भगवानै भएर आएका रहेछन्। यस्ता सामाजिक काम गर्ने संस्थाहरू त हेर आन्छु नेपालमा धेरै जन्मिन पर्छ, अनि मात्र हामी गरिबहरूको दिन आउँछ। है आन्छु?
आज त बुढो म टन्न भात खाने हो।
त्यही त नि।
यो पनि खाता लेख्दिनँ है बनकैली दिदी।
ए यो पनि लेख्ने, एक्जाम आउने कहिले होइन, खालि परीक्षा मात्रै आउने।
ए हजुर, हामीले खोजेको मुख्य डाक्टरै तल छन् क्या सर। ल हिँड आन्छु, हिँड हिँड, जाम जाम जाम।
मलाई थाहा थियो कि अलिकति
अलि मजाले पक्र।
होइन।
कता जान लाउनु भयो तपाईँ फेरि?
म प्रेसको मान्छे, तैँले आफैले ल बाहिर बाहिर डुल्ने होइन, यस्तो कोरोना आएछ, घरै बस्ने खाने बस्ने। ल तिम्रो बुढालाई सोधे हो भन्ने भाइ।
अनि देखेको थिएन नि भाउजू नहाँसेको त, दाइ त हाँसेकै देखेन। अलिकति मलाई भेटेका भए जरिवाना तिराउँदै अब आउला नि यो बाटो।
खुब राम्रो एक्टिङ गऱ्यो भाइ। बेलुन फुटाल्नु पर्छ।
सम्पूर्ण संस्था एवं मानिस महान बन्ने क्रममा मानवता बिर्सेका बेला सबैभन्दा पहिला मानिस हुन सक्नुपर्छ र जुन सभ्य र भव्य समाजको कल्पना हामीले गरेका छौँ, देश परिवर्तनको सुरुवात हामीबाट हुन जरुरत छ भन्ने उद्देश्यले हाम्रो परिवर्तन नेपाल संस्था निर्माण गरिएको हो। समाजबाट प्राप्त ज्ञान, सिप, सम्पत्ति आदि जे जति दिन सकिन्छ समाजलाई फिर्ता गर्नुपर्दछ भन्ने अभिप्रायले व्यवसाय एवं पेसागत रूपमा दक्षता हासिल सामाजिक अभियन्ताहरू, डाक्टर, प्राध्यापक, इन्जिनियरिङ, व्यावसायिक कृषक, विद्यार्थी, पत्रकार लगायत हालसम्म 21वटा समिति साथ समाजसेवामा निरन्तर कटिबद्ध रूपमा लागिरहेका छौँ। चाहे निशुल्क स्वाब सङ्कलन गरेर होस्, असहाय अशक्तलाई राहत बाँडेर होस्, गरिबलाई औषधि बाँडेर होस्, हामी यो विषम परिस्थितिमा समाजसेवामा जुडिरहेका छौँ। आशा गरौँ यो असहज परिस्थिति चाँडै नै अन्त्य हुनेछ र हामी हाम्रो परिवर्तन नेपालबाट विकासका र रोजगारका व्यावसायिक तालिम, कृषि तालिम, पर्यटन सम्बन्धी तालिम आदि सम्बन्धित कामहरू तपाईसँग हातेमालो गर्न आतुर छौँ।